नमस्ते, 안녕하세요। ल, आज हामी यो न्यू बुकको लास्ट च्याप्टर 60 च्याप्टर चाहिँ 정보 र 문화 क्लास गइरहेका छौँ है। यसमा चाहिँ के छ भने खुन्लोजा फर्म छ। खुन्लोजा फर्म भनेको श्रमिकको बिमा, योसँग सम्बन्धित 정보 र 문화 चाहिँ 외국인 근로자 관련 보험 भन्ने छ। 외국인 근로자 관련 보험 भनेको विदेशी कामदारसँग सम्बन्धित बिमा है। अब हामी कोरियामा इपिएस सिस्टमबाट कोरिया गइसकेपछि विभिन्न बिमा हुन्छ हो, त्यो बिमामा चाहिँ हामीले दर्ता गर्नुपर्छ हो। अब कुन कुन बिमा चाहिँ हामीले दर्ता गर्नुपर्छ भन्ने कुरा अब हेरौँ है त। 외국인 근로자 관련 보험 भनेको छ विदेशी कामदारसँग सम्बन्धित बिमा है। 관련 भनेको सम्बन्धित, 보험 भनेको बिमा। 고용 허가제, 고용 허가제 भनेको रोजगार अनुमति प्रणाली इपिएस सिस्टम द्वारा, रो भनेको द्वारा, 입국한 외국인 근로자, 입국한 भनेको प्रवेश गरेको, 입국하다 प्रवेश गर्नु, 입국한 प्रवेश गरेको, 외국인 근로자는 विदेशी कामदार चाहिँ 한국의 모든 근로자가 가입하는 कोरियाको सबै कर्मचारी सबै कामदारले दर्ता गर्ने सादे साहोइ फोम भनेको छ। सादे साहोइ फोम भनेको चार ठुला सामाजिक बिमा र 외국인 근로자 전용 보험 भनेको विदेशी कामदारहरूको लागि बिमामा चाहिँ खाइब हामीदा दर्ता गर्नुपर्छ। कसले? हामी इपिएस सिस्टमबाट कोरिया जाने सम्पूर्ण विदेशीहरूले के गर्नुपर्छ? यी 외국인 근로자는 한국의 모든 근로자가 कोरियाको सबै कर्मचारी, सबै लेबर, सबै कामदारहरूले दर्ता गर्ने सादे सावे फोम चार ठुला सामाजिक बिमा र 외국인 근로자 전용 보험 भनेको विदेशी कामदारको लागि सम्बन्धित बिमामा चाहिँ खाइबे हामीदा दर्ता गर्नुपर्छ। अब तल हेर्नुहोस् है त। अब चार ठुला बिमा चाहिँ के के पर्छ भने यसरी पर्छ। सादे सावे फोम भनेको चार ठुला बिमा भनेको चाहिँ पहिला नोरेङ छ। नोरेङ भनेको बुढेसकाल है, तपाईँको उमेर ढल्कँदै गएपछि पेन्सन पाउनुपर्छ, काम गर्न सकिँदैन नि, हामीलाई पेन्सन दिएर त्यो पेन्सनले चाहिँ हामी खाएर बाँच्नुपर्छ हो। त्यो पेन्सन गर्नु, पेन्सन बिमा चाहिँ खुङमिन एनगुम भन्छ। खुङमिन एनगुम फर्म भयो। खुङमिन एनगुम फर्म भनेको चाहिँ बुढेसकालको अवस्थामा, उमेर ढल्केको अवस्थामा पाउने बिमा भयो। अर्को सिरप, सिरप भने बेरोजगारी, त्यो भनेको खोयोङ फर्म भयो। खोयोङ फर्म भनेको रोजगारी बिमा, कि बेरोजगारी भएर बसेको बेलामा चाहिँ हामीलाई खोयोङ फर्मले काम गर्ने भयो है। यो सादे फर्म अन्तर्गत एउटा खुङमिन एनगुम फर्म, अर्को खोयोङ फर्म पर्यो। अनि अर्को छ खङ्गाङ फर्म। खङ्गाङ फर्म भनेको स्वास्थ्य बिमा, यो चाहिँ सिरप छिल्फेङ फोसाङ, छिल्फेङ भनेको रोग लाग्यो भने, फोसाङ भने चोटपटक लाग्यो भने स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्स गर्नु पर्यो नि, स्वास्थ्य बिमा गरिन्छ। स्वास्थ्य चेकअप गर्ने बेला आवश्यक पर्ने पैसाहरू व्यवस्थापन गर्नलाई यो बिमा गरिन्छ, स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्स। अनि अर्को छ सिन्जे फोम भनेको छ नयाँ जीवन बिमा, यसलाई सान्जे फोम पनि भन्छ। सिन्जे फोम भनेको घाउ चोटपटक लागेको अवस्थामा क्षतिपूर्ति पाउने बिमा। यो बिमा चाहिँ के भयो भने सादे सावे फोम भयो, चारवटा ठुला बिमा भयो है। यो बिमा चाहिँ अनिवार्य गर्नुपर्छ नै पर्छ है। अब हेर्नु है त, अब तल के लेखेको छ भने फोमै छोङ्नु लेखेको छ। फोमै छोङ्नु भनेको बिमाका प्रकारहरू। अनि फोमै मोक्चक छ। फोमै मोक्चक भने बिमाको उद्देश्य, किन तपाईँले त्यो बिमा गर्नुभयो त्यो उद्देश्य भयो। अर्को छ खाइब छुचे भनेको दर्ता गर्ने अथवा बिमा खरिदकर्ता, कसले यो बिमा दर्ता गर्ने, कसले पैसा लगानी गर्ने भन्ने कुरा चाहिँ यसमा लेखेको छ। अब हेर्नुहोस् है त, यो फोमै छोङ्नी अन्तरको एक नम्बरमा के छ, खुङमिन फोम छ। खुङमिन भनेको राष्ट्रिय निर्वृत्तिभरण अथवा पेन्सन बिमा भनौँ न, पेन्सन बिमा है, खुङमिन एनगोम फोम। नाइगा थुर उमेर बढ्दै गएर सोधोकी छुलगना, सोधोक भनेको आम्दानी, छुलगना भनेको घट्यो अथवा अपसजिल्ते भनेको नभएको बेलामा उमेर धेरै भएपछि काम गर्न सकिन्न, आम्दानी घट्छ अथवा आम्दानी पनि हराउँछ हो। त्यस्तो बेलामा खुक्कागा भनेको देशले चाहिँ छोएसोहान भनेको न्यूनतम, एकदमै न्यूनतम पैसा चाहिँ सोधोक फोजाङ भनेको न्यूनतम आय चाहिँ ग्यारेन्टी गरिन्छ यो बिमाले। काम गर्न सकुन्जेल पैसा बुझाउने, काम गर्न नसकेपछि थोरै मात्रामा दिएर आफ्नो जीवन धान्नको लागि चाहिँ यो बिमाले चाहिँ सपोर्ट गर्छ। नाइगा थुर सोधोक भनेको आम्दानी हो, सोधोकी छुलगना आम्दानी घट्यो भने अथवा अपसजिल्ते भनेको आम्दानी नभएको बेलामा खुक्कागा भनेको राष्ट्रले चाहिँ छोइसोहान भनेको न्यूनतम सोधुक फुजाङ भनेको आयलाई ग्यारेन्टी गर्छ। यो बिमा चाहिँ कसले गर्नुपर्छ भने साबजु कम्पनी मालिक र वेगुन खुन्डजा भनेको विदेशी कामदारले गर्नुपर्छ। है, यो खुङमिन एनगोम फर्म हो, तर विदेशी कामदार लेखेता पनि देश अनुसार फरक हुन्छ। नेपालीले चाहिँ यो बिमा गरेको छैन, अरू कुनै देशले चाहिँ गरेको छ, नेपालले चाहिँ गरेको छैन। तैपनि अब नेपालीले नगरे पनि अरू विदेशीले गर्ने भएकोले यहाँ वेगुन खुन्डोजा भनेर लेखेको छ। एउटा भयो खुङमिन एनगोम फर्म राष्ट्रिय पेन्सन बिमा। अब 2 नम्बरमा हेर्नुहोस् त खङ्गाङ फर्म भनेको छ। खङ्गाङ फर्म भनेको स्वास्थ्य बिमा है। अब यो स्वास्थ्य बिमा चाहिँ सबैले गर्नु पर्यो। छिलफेङ इना फोसाङहरू, छिलफेङ भनेको रोग अथवा विभिन्न किसिमका चोटपटकहरूद्वारा यिनी भन्ने कारणले फालसेङहानु देखा पर्ने उइरोफी छियोन भनेको चिकित्सा खर्च, मेडिकल खर्चको सपोर्टको लागि यो बिमा गर्नुपर्छ। छिलफेङ इना फुसाङहरू, छिलफेङ भनेको रोग लाग्न सक्छ, चोटपटक लाग्न सक्छ, उपचार गर्नुपर्ने अवस्था, हस्पिटलमा गएर उपचार गर्नुपर्ने हुन्छ नि, हो त्यो बेलामा उइरोफी छियोन भनेको चिकित्सा खर्चको सहयोगको लागि यो बिमा गरिन्छ खन्गाङ फर्म। यो कसले गर्छ त? साबजुले गर्छ, अर्को वैगुन खुन्डजाले गर्छ। विदेशी कामदार र साबजु कम्पनी मालिकले यो बिमा गर्छ। अब अर्को छ 3 नम्बरमा खोयोङ फर्म। 3 नम्बरको खोयोङ फर्म भनेको रोजगारी बिमा है। सिलजिक दुङ्गरो, सिलजिक दुङ्गरो भनेको बेरोजगार भएर, सिलजिक भनेको बेरोजगार, काम नहुनु, बेरोजगारको कारणद्वारा सोदोगी इल्सी जगरो, सोदोक भनेको चाहिँ, सोदोक भनेको तपाईँको आम्दानी क्या, आम्दानी चाहिँ इल्सी जगरो भनेको छोटो समयको लागि चाहिँ अप्सजुल्ते भनेको नभएको बेलामा सेङवाल युजी भनेको जीवनयापनलाई मेन्टेन गर्नको लागि, अब खानु त पर्यो नि, काम नभए पनि खानु त पर्यो, पेट त पाल्नु पर्यो, हो त्यो बेलामा केही सपोर्ट होस् भनेर गर्ने बिमा हो। अनि छियोन भने सहयोग भयो। सिलजिक दुङ्गरो बेरोजगारी आदि कारणद्वारा सोदोगी इल्सी जगरो आम्दानी चाहिँ छोटो अस्थायी रूपमा अप्सुल्ते भनेको नभएको बेला, गुमेको बेलामा चाहिँ सेङवाल युजी भने जीवनोपार्जनको लागि, जीवनको सही मेन्टेन गर्नको लागि सहयोग गर्छ बिमाले। यो कसले गर्छ? यो साबजुले गरिदिन्छ। अनि अर्को ओइगुन खुन्डजा भनेको विदेशी कामदारले पनि गर्छ र दुवैजना मिलेर यो बिमा गर्ने हो। अर्को छ सान्जे फोम भनेको छ। सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा। माथि सिन्जे फोम भनेको थियो, एउटै हो यो। खुल्लो जुङ भनेको काम गरेको बेलामा, तपाईँले कम्पनीमा काम गरिरहेको पिरियडमा, जुङ भनेको क्रममा फाल्सेङहान देखा पर्ने साङहेना छिल्फेङ, साङहे भनेको चोटपटक अथवा छिल्फेङ भनेको रोगहरूको थिए भनेको बारेमा खुक्कागा भनेको राज्यले सानप छेहे भनेको औद्योगिक दुर्घटनामा खुन्डोजा वा फु खुन्डोजा वे सेङवाल फोजाङ त्यो दुर्घटनामा परेका व्यक्ति अथवा परिवारको सुरक्षाको लागि, ग्यारेन्टीको लागि बिमा गरिन्छ। खुन्डो जुङ काम गरिरहेको पिरियडमा फाल्सेङहान देखा परेको साङहेना छिल्फेङ, साङहेना छिल्फेङ भनेको चोटपटक अथवा रोगको कारणले होइन, रोगको बारेमा तपाईँले चोटपटक लाग्यो अथवा रोग लाग्यो त्यसको बारेमा चाहिँ खुक्कागा भन्ने राज्यले सानप छे खुन्डोजा वा सानप छे खुन्डोजा भनेको औद्योगिक दुर्घटनामा परेका कामदार होइन, सानप छे खुन्डोजा भनेको औद्योगिक दुर्घटनामा परेका कामदार र फु खाजोगे उनीहरूको परिवारको जीवनको रक्षाको लागि यो बिमा गरिन्छ। यो कसले गर्छ? यो चाहिँ साबजुले गर्छ। यो हामीले गर्ने भने हाम्रो रक्षाको लागि कम्पनीले गरिदिने हो है। उसको कम्पनीमा काम गर्दाखेरि आफ्नो कामदारहरूलाई चोटपटक लाग्यो भने चाहिँ उसले बेहोर्नु पर्ने हुन्छ। हो, मैले पछि बेहोर्नु पर्छ भनेर उसले सुरुमा नै हाम्रो नाममा बिमा गर्यो भने चाहिँ जो चोटपटक लागेको छ नि हामी विदेशी कामदारलाई, हो त्यसलाई चाहिँ बिमा कम्पनीले सपोर्ट गर्छ। तर यसको दर्ता गरे चाहिँ साहुले दर्ता गर्ने हो हामीहरूको नाममा। यहाँ साबजु मात्रै लेखेको छ, यो याद गर्नु होला है त। यो चाहिँ टेक्निकल कुरा हो, यति बुझ्नु पर्यो। अब अर्को छ ओइगोगिन खुन्लोजा छनेङ फर्म है। अब तपाईँले के बुझ्नु पर्यो यसमा भन्नुला भने यो सादे सावे फर्ममा के के पर्छ? चार ठुला सामाजिक बिमा के पर्छ? खुङमिन एनगोम फर्म, खोयोङ फर्म, खङ्गाङ फर्म र सिन्जे फर्म पर्ने भयो, अथवा सिन्जे अथवा सान्जे फर्म पर्ने भयो। अनि अर्को बिमा चाहिँ वेगुइन खुन्डोजा छनेङ फर्म भनेको विदेशी कामदारहरूको लागि सम्बन्धित बिमा, यो चाहिँ विदेशी कामदारले गर्नै पर्ने बिमा है त। के के पर्छ भने छुल्कुक माङ्गी फर्म पर्छ। छुल्कुक माङ्गी फर्म भनेको अवकाश भत्ता। तपाईँले एउटा कम्पनीमा काम गर्नुभयो रेगुलर 12 महिना, एक वर्ष काम गर्नुभयो भने तपाईँलाई लास्टमा एक महिनाको स्यालेरी दिन्छ कम्पनीले। हो त्यो बिमालाई चाहिँ भन्छ छुल्कुक माङ्गी फर्म भनेको थेजी कम्पनी भन्छ है, थेजी कम्पनी पनि भन्छ यसलाई, थेजी फर्म पनि भन्छ र अवकाश भत्ता पनि भन्छ। एउटा कम्पनीमा 1 वर्षभन्दा बढी काम गरे बापत 1 महिनाको स्यालेरी पाउने बिमा भयो। अनि अर्को छ खुइको फी फोम भनेको स्वदेश फिर्ती बिमा। नेपाल आउने बेलामा टिकट सिकट काट्नको लागि भनेर पहिल्यै पैसा जम्मा गरेर राख्नुपर्छ हामीले। हो, त्यो पैसालाई भन्छ, बिमालाई भन्छ खुइको फी फोम। यो चाहिँ हामी कोरिया इपिएस सिस्टमबाट हामी कोरिया गइसकेपछि ट्रेनिङ गर्नुपर्छ। हामीले 3 दिन जति ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्नुपर्छ। हो, त्यो ट्रेनिङमै हामीले एउटा फर्म भर्छौँ, ब्याङ्क एकाउन्ट त्यहीँ खोल्छौँ, अनि हामी कम्पनीमा गएर काम गरेपछि कम्पनीले हाम्रो एकाउन्ट, त्यो एकाउन्टमा पैसा राखिदिन्छ, अनि त्यो पैसा चाहिँ हामीले एग्रिमेन्ट गरे अनुसार बिमा कम्पनीले लिएर जान्छ र त्यो पैसा चाहिँ हामी नेपाल फाइनल नेपाल आउने बेलामा हामीले त्यो पैसा पाइन्छ। त्यसलाई भन्छ खुइको फी फोम। अर्को छ एमगुम छेबुल फोजोङ फोम भनेको छ। एमगुम छेबुल फोजोङ फोम भनेको भुक्तानी नगर्यो, कम्पनीमा काम गर्दा गर्दै विभिन्न समस्या भएर कम्पनीले पैसा दिन नसक्ने अवस्था हुनसक्छ। हो, त्यो बेलामा चाहिँ यो बिमा गरेको छ भने हामीलाई यो बिमा कम्पनीले हामीलाई कम्पनीले दिने पैसा चाहिँ हामीलाई तिर्दिन्छ। हो, यसलाई भन्छ भुक्तानी गर्न बाँकी रहेको तलब ग्यारेन्टी गर्ने बिमा। कम्पनीले पैसा दिन सकेन, त्यो पैसा हामीलाई कसले दिन्छ त? हामीलाई बिमा कम्पनीले दिन्छ। हो, त्यो बिमा कम्पनीले पैसा लिनको लागि गर्ने बिमालाई भन्छ इङ्गोङ छेबुल फोजुङ फोम। अनि अर्को छ साङ्गे फोम, दुर्घटना बिमा। यो चाहिँ कम्पनीको कारण नभएर कम्पनीको काम सकेर बाहिर निक्लिसकेपछि, नुहाई धुवाई गरेर हामी बाहिर निक्लिसकेपछि हामी कुनै एक्सिडेन्ट पर्न सक्छौँ, विभिन्न काम घटना हुनसक्छ, अथवा शनिबार आइतबार बिदाको दिन हामी कतै घुम्न गएको बेलामा एक्सिडेन्ट हुनसक्छ, अथवा केही खेल खेल्दाखेरि एक्सिडेन्ट हुनसक्छ, विभिन्न कुरा हुनसक्छ नि कम्पनीको टाइमभन्दा बेगर। हो, त्यस्तो बेलामा भएको दुर्घटना भएको बेलामा क्षतिपूर्ति पाउने, उपचार गर्ने पैसा चाहिँ हामीलाई साङ्गे फोमले गर्छ। हो, यति चारवटा बिमा। वेगुन खन्डुजा छनिङ फोम भनेको छुलगुक माङ्गी फोम, वेको फी फोम, इमगुम छेबुल फोम र साङ्गे फोम, यति बिमा चाहिँ विदेशीहरूको लागि सम्बन्धित बिमा भनेर भनेको छ। यो हामीले गर्नुपर्छ। अब तल हेरौँ है त। फोम ओइ छोङ्नी भनेको चाहिँ बिमाको प्रकार, छुलगुक माङ्गी फोम भनेको छ। अब यहाँ के लेखाएको छ? फोम ओइ मोकजक, बिमा गर्नुको उद्देश्य के हो र खाइब छुजे भनेको बिमा दर्ता कसले गर्छ, कसले गर्नुपर्छ भनेको लेखाएको छ है। छुलगुक माङ्गी फोम चाहिँ कसले गर्छ? वेगुगिन खुन्डो जावे थेजिकम छिगु भनेको छ। कम्पनीमा 1 वर्षभन्दा बढी काम गरिसकेपछि कम्पनीले हामीलाई 1 महिना बराबरको स्यालेरी दिनुपर्छ भने नि मैले, हो त्यसलाई भन्छ थेजिकम भन्छ। हो, त्यो थेजिकमको ग्यारेन्टी गर्नलाई गर्ने छुलगुक माङ्गी फर्म हो। यो कसले गरिन्छ भने कम्पनी साहुले गर्ने हो, हामीले गर्ने होइन, हाम्रो नाममा कम्पनीले गर्ने हो। किनभने पैसा त हामीलाई कम्पनीले दिने हो नि त। उसले एकैचोटि लास्टमा सबै कामदारलाई एकैचोटि दिन सक्दिनँ भनेर थोरै थोरै प्रत्येक महिना चाहिँ उसले डिपोजिट गर्दै जान्छ र त्यो पैसा चाहिँ हामीलाई लास्टमा दिने हो। यसलाई भन्छ छुलगुक माङ्गी फर्म। अवकाश भत्ता 1 वर्ष भन्दा बढी काम गरेपछि पाउने पैसा भयो। वेगुन खुन्डो जावे थेजिकम छिगुम हैन, यो थेजिकम भुक्तानी गर्नलाई हामीलाई साहुले गर्ने बिमा भयो। अर्को छ एमगुम छेबुल फोजुङ फर्म भनेको छ। यो पनि भुक्तानी गर्न बाँकी भयो। यदि कम्पनीले हामीलाई पैसा तिर्न सकेन भने बिमा कम्पनीलाई उसले गुहार्नु पर्छ र बिमा कम्पनीबाट हामीलाई पैसा दिनुपर्छ। यी होइसा एस मी छिगु भान वेगुगिन खुन्डो जावे छेबुल इमगुम फोजुङ भनेको छ। होइसा एस कम्पनीबाट मी छिगु भान वेगुगिन खुन्डो जावे तलब नपाएका विदेशी कामदारको छेबुल इमगुम भनेको भुक्तानी गर्न बाँकी रहेको ज्याला चाहिँ ओ ग्यारेन्टी गर्ने कम्पनीबाट होइसा एस कम्पनीबाट मे छेबु भान वेगुगिन तलब नपाएका विदेशी कामदारहरूको छेबुल इमगुम फोजुङ भनेको भुक्तानी नगरेको ज्यालाको ग्यारेन्टी गर्ने, बाँकी पैसा कम्पनीले नदिएको बराबर त्यो प्रमाण भयो भने त्यो पैसा हामीलाई दिन्छ। यो कसले गर्छ? यो पनि साहबले गर्छ, हामीले गर्ने होइन, हाम्रो नाममा कम्पनीले गर्ने हो। किनभने कम्पनीले हो नि हामीले पैसा दिने नदिने त हामीले दिने होइन, हो कम्पनीले दिने भएपछि कम्पनीले हाम्रो नाममा बिमा गर्नु पर्यो। अब अर्को छ खुइको फी फर्म, यो चाहिँ हामीले गर्ने हो, स्वदेश फिर्ती बिमा। यो हामी कोरियामा 4 वर्ष 10 महिना, 5 महिना, 5 वर्ष, 6 वर्ष, 7 कति बस्छौँ, त्यसपछि नेपाल आउने बेलामा हामीले यो पैसा लिएर टिकट काटेर नेपाल आउने हो। यसलाई भन्छ खुइको फी फर्म। वेगुन खुन्डो जावे भनेको विदेशी कामदारको खुइकुक्सी भनेको देश फर्कने बेला है, देश फर्कने बेलामा फिरिवान फियोङ छुङदान भन्छ। फिरिवान फियोङ भनेको आवश्यक पर्ने खर्च चाहिँ छुङदान भनेको व्यवस्थापन गर्नलाई हामीलाई यो बिमा गर्नु पर्यो। यो कसले गर्छ त भने वेगुन खुन्डोजाले गर्छ, विदेशी कामदारले गर्छ, साहुले गर्ने हो भने यो म नेपाल आउनु छ भने मैले गर्नु पर्यो नि मेरो लागि बिमा त साहुले गर्दैन है। यो पैसा चाहिँ हामीले तिर्ने हो। यो चाहिँ हामीले तिरेर यो पैसा पछि नेपाल फाइनल आउँदा मात्रै, छुट्टीमा आउँदा पैसा पाइँदैन, फाइनल आउँदाखेरि मात्रै यो पैसा पाउने हो। अनि अर्को छ साङ्गे फोम छ। साङ्गे फोम भनेको म कम्पनीमा काम गरिरहेको बेलामा कम्पनीभित्र नै एक्सिडेन्ट पर्यो भने चाहिँ त साङ्गे फोम छँदैछ कम्पनीले गरेको हो। कम्पनीभन्दा बेगर बाहिर आउट प्लेसमा हामी एक्सिडेन्ट पऱ्यौँ भने चाहिँ यो बिमाले काम गर्नुपर्छ। यसलाई भन्छ सांहे फोम वेगुगिन खुन्डो जागा विदेशी कामदार चाहिँ अम्मुसाङ छे इवे भनेको छ। अम्मुसाङ छे भनेको कामको कारणभन्दा बाहेक, इवे भनेको बाहेक, सागोरो भनेको दुर्घटनाद्वारा, सागोरो इने भने विभिन्न दुर्घटनाको कारणद्वारा, थाङहान साङ्गे भनेको छ। थाङहान भने भएका घटना घटेको चोटपटकहरू, छिलफेङ भनेको बिरामी, सामाङ भनेको मृत्यु आदिको कारणले हैन, सोने आदि कारणले सोने भने क्षतिपूर्तिको थियान बारेमा फोसाङ भनेको क्षतिपूर्ति पाइन्छ यो बिमा गर्यो भने। वेगुइन खुन्डो जागा विदेशी कामदारले अम्मुसाङ छे वेबे भनेको कामको कारणभन्दा बाहिरको अवस्थामा सागरो यिनी विभिन्न दुर्घटनाहरूको कारणद्वारा हैन, थाङहान साङ्गे भनेको भोगेका थाङहान भनेको घटेको घटनाहरू, छिल्फेङ भनेको बिरामी भयो भने, सामाङ भनेको मृत्यु भयो भने आदि जस्ता कारणद्वारा भएको सोने भनेको क्षतिपूर्तिको ध्यान बारेमा फोसाङ भनेको क्षतिपूर्ति पाइन्छ यो बिमा गर्यो। यो कसले गर्छ? वेगुइन खुन्डोजा भनेको हामी विदेशीले गर्नु पर्यो, हाम्रो लागि मेरो लागि मैले गर्नु पर्यो नि त, साउले गर्दैन है त। अब यो खुइको फी फोम र साङ्गे फोम चाहिँ मेरै आफ्नै पैसा काट्ने हो, अनि यो इम्गुम छेबुल फोम कम्पनीले तिर्ने हो, छुलगुङ माङ्गी फोम पनि कम्पनीले तिर्ने हो है। यसमा केही पर्सेन्ट हाम्रो पनि काट्छ, थोरै पर्सेन्ट हाम्रो काट्छ, तर धेरै पर्सेन्ट चाहिँ उसको काटेको हुन्छ। ल यति चाहिँ यो तपाईँको के के भयो भने वेगुगी खुन्डोजा छनिन फर्ममा चारवटा पर्यो, छुलगुङ माङ्गी फर्म, खुइको फी फर्म, साङ्गे फर्म र इम्गुम छेबुल फर्म। अनि सा दे सावे फर्ममा के के पर्यो? खुङमिन एन्गोम फर्म, खोयङ फर्म, अनि सिन्जे फर्म र खङ्गाङ फर्म। यति चाहिँ तपाईँले कण्ठ गर्नुभयो भने एक्जाममा क्वेसन आयो भने यहाँबाट मिलाउन सकिन्छ है त। ल अब योसँग सम्बन्धित क्वेसनहरू के लेखेको छ अब हेरौँ है त। खोयङ हगाजेरो इपिएस सिस्टमद्वारा इपको खानुन भनेको प्रवेश गरेका, इपको खान कोरिया प्रवेश गरेका मोदन ओइगुन खण्डो जानुन सबै विदेशी कामदार, ओइगुगिन भनेको विदेशी, खण्डोजा भनेको कामदारले चाहिँ सादे सावे फोम चार ठुला सामाजिक बिमा र ओइगुगिन खण्डोजा छन्यङ फोम विदेशी कामदारको लागि गर्ने बिमामा चाहिँ खाइ भए हामीलाई भनेको दर्ता गर्नुपर्छ। कसले? यो इपिएस सिस्टमबाट प्रवेश गरेका मोदन ओइगुन खण्डोजाले सबै विदेशी कामदारले चाहिँ सादे सावे फर्म र ओइगुन खण्डोजा छन्यङ फर्ममा दर्ता गर्नुपर्छ। सादे सावे फर्म जुन यो चारवटा ठुला बिमा माथि भनेको थिएँ त्यो मध्ये सान्जे फर्म भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा चाहिँ साबजुमान कम्पनी साउले मात्र खाइ हाम्य थेजीमान कम्पनी साउले मात्र दर्ता गर्ने हो र खुङमिन खनगाङ खोयङ फर्म चाहिँ साबजुवा खण्डो जग्गा खाची खाइ भए हामीदा। यो सान्जे फर्म चाहिँ साउले मात्रै गर्ने हो, हाम्रो सरकार हुँदैन। यो खुङमिन एनगोङ फर्म, खनगाङ फर्म र खोयङ फर्म चाहिँ हामीले पनि गर्ने र साउले पनि गर्ने हो। साबजुवा खण्डो जग्गा खाची खाइ भए हामीदा। खुरीको भनेको अनि वेगुन खण्डोजा छन्यङ फर्म जुन वेगुन खण्ड छन्यङ फर्म भनेको विदेशी कामदारको लागि गर्ने बिमा मध्ये खुइको फी फर्म छ नि स्वदेश फिर्ती बिमा र साङ्गे फर्म भनेको चोटपटक बिमा चाहिँ वेगुन खण्डोजामान विदेशी कामदारले मात्र खाइब हाल्सु सुविधा हामीले मात्रै दर्ता गर्न सकिन्छ। अब यसमा बुझाउनु पर्ने कुरा तपाईँलाई फेरि बुझाउँछु। इपिएसबाट कोरिया छिरेका सबै विदेशी कामदारले सादे फर्ममा दर्ता गर्नुपर्छ, वेगुन खण्डोजा छन्यङमा पनि दर्ता गर्नुपर्छ। अनि सावे फर्म जुन सान्जे फर्म चाहिँ कम्पनीले मात्रै गर्ने हो हैन। अनि यो खोकमिन खङ्गाङ र खोयङ फर्म चाहिँ हामीले पनि गर्ने हो, साउले पनि गर्ने हो। र यो वेगुइन खुन्डोजा छन्यङ फर्म भनेको विदेशीहरूको लागि गर्ने बिमामा चाहिँ खुइको फी फर्म र साङ्गे फर्म चाहिँ हामीले मात्रै गर्ने। अब क्वेसन हेरौँ है त। सान्जे फर्म खुन्डोजादो खाइ भाल्सु सुविधा। सान्जे फर्ममा चाहिँ हामी विदेशीले पनि दर्ता गर्न सकिन्छ भन्यो है। सान्जे फर्म ए सान्जे फर्म साबजुगा खाइ हामीन साबजुगा मान भनेको छ, कम्पनी साउले मात्रै गर्ने हो, विदेशीले पनि गर्न सकिन्छ भनेको छ, यो भएन। साबजु नोन सादे फर्मे मोदो खाइ हे हामीदा। साबजुले चाहिँ सादे सावे फर्म, यो सादे सावे फर्म भनेको चार ठुला बिमा चाहिँ मोदो सबैमा खाइ भए हामीदा हो कि होइन? यो सादे फर्ममा के पर्छ? सान्जे फर्म पर्छ, खुङमिन पर्छ, खनगाङ पर्छ, खोयङ पर्छ। योमा साबजुले पनि हो, यसलाई साबजुले पनि हो, भनेपछि साबजुले सबैले दर्ता गर्नु पर्यो। अर्को छ खुन्डो जानुन वेगुन खुन्डो जागा छन्यङ फर्मेमान खाइ हामीन थेम्दा। वेगुन खुन्डोजाले चाहिँ खुन्डोजाले चाहिँ ओइगुन खुन्डोजा छनेङ फर्म हामी विदेशीहरूको लागि मात्र भन्ने बिमामा मात्र दर्ता गर्यो भने हुन्छ होइन। यी मोदु भनेको छ नि सादे फर्म वा ओइगुन खुन्डोजा फर्मे खाइबी हामीदा यसमा पनि गर्नुपर्छ, यसमा पनि गर्छ। यसले चाहिँ के भन्यो, यो ओइगुन छनेङ फर्ममा मात्रै दर्ता गर्नुपर्छ भन्यो, यो पनि मिलेन। अर्को छ खोयोङ फर्म वा साङ्गे फर्म हुन् ओइगुन खण्डोजा छनेङ फर्म हिँड्दा खोयोङ फर्म र साङ्गे फर्म हुन्। खोयोङ फर्म भनेको छ नि, खोयोङ फर्म भनेको रोजगार बिमा र साङ्गे फर्म भनेको चोटपटक बिमा चाहिँ ओइगुन खण्डोजा छनेङ फर्म हिँड्दा। अब खोयोङ फर्म हो, खोयोङ फर्म ओइगुन खण्डोजा फर्म हो होइन नि। यी खोयोङ फर्म भनेको यहाँ चाहिँ यो चाहिँ के भित्र पर्यो, सादे फर्म भित्र पर्यो, ओइगुन खण्डोजा भित्र परेन है त। एन्सर कुन मिल्यो त भन्नुला भने यो साप जो नुन सादे सावै फर्म मोदो खाए भए हामीदा सबैमा दर्ता गर्नु पर्छ। एन्सर हुन्छ 2 नम्बर। यो 4 को चाहिँ खोयोङ फर्म वा साङ्गे फर्म हुन् ओइगुन खण्ड छनेङ फर्म भनेको छ नि, साङ्गे फर्म त हो होइन, साङ्गे फर्म त ओइगुन खण्डजा फर्म हो, तर खोयोङ फर्म भनेको यो छ नि, खोयोङ फर्म चाहिँ के भित्र पर्छ, सादे फर्म भित्र पर्छ। यो विदेशीहरूको गर्ने बिमा होइन, विदेशीहरूको लागि भने छुट्याएको बिमा होइन, होइन, तर गर्न चाहिँ पर्छ, तर विदेशीलाई भने छुट्याएको बिमा चाहिँ होइन। ल, यसरी हामीले यो नयाँ बुकको 60 च्याप्टरको 정보 यसरी तयार गऱ्यौँ। अब यसको अरू 정보 छैन, यसलाई राम्रो तयारी गर्नुहोला। यो च्यानलबाट विभिन्न च्याप्टरका 정보हरू यसरी नै अपलोड भएका छन्, ग्रामरको भिडियो पनि अपलोड भएका छन्, अन्य कुराको पनि भिडियो अपलोड भएका छन्। आफ्नो खुसीमा, आफ्नो टाइममा, आफ्नो फाइदाको लागि तपाईँले हर प्रयास गरेर तयारी गर्नुहोला। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.